हेलो, जतासुकै राउटे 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 भनेर कमेन्टहरू देखिरहेको हुन्छु होइन, मेरो पनि। अनि यो कमेन्टहरू चाहिँ यो राउटे भनेर गाली गरिरहेको जस्तो लाग्छ होला। राउटे भनेको गर्व लाग्छ मलाई, किनभने राउटे भनेको एकदम धेरै ठुलो कुरा हो। राउटे भनेको के हो म तपाईँलाई आज कहानी भन्छु। राउटे भनेको पहिला राजाको पालामा राजाको हामी अधिकारमा, हामी चाहिँ उनीहरूको नियन्त्रणमा बस्दैनौँ, उनीहरूको अन्डरमा बस्दैनौँ भनेर हामी जङ्गलका राजा जस्तो ती राजाहरू चाहिँ कोटका राजा, कोट भने यो कोट होइन, मैले डेमो देखाउन लागेँ मात्रै हो। कोट भनेको हुन्छ नि त किल्ला, पहिला पहिला कोट हाम्रो एउटा नराकोट भन्ने छ हाम्रो उसमा, विभिन्न ठाउँमा कोट हुन्छ नि त। कोटका राजा, हामी चाहिँ बोटका राजा। राउटे भनेको बोट भनेको के हो भन्दाखेरि रुखको बोट होइन, हामी चाहिँ बोटका राजा भनेर जङ्गल पसेका, हाम्रो पुर्खा त्यति खतरा हुन्। त्यही भएर यो राउटे भनेर गाली गरेर यो दुख्दैन, बरु नयाँ गाली सोचे हुन्छ होइन। अनि म धेरै देखिरहेको हुन्छु कि जतासुकै राउटे राउटे भनेर, त्यही भएर यो अधिक कुरा बुझौँ। यी भनेका राउटे भनेका राजा हुन्, जङ्गलका राजा हुन्छ। हामी त्यो सन्तान, त्यो राउटेका त्यो सन्तान भनेपछि त कति खुसी होला ल हेर। कसैको अधीनमा नरहेका, कसैसँग नझुक्ने, झुक्दै नझुक्ने राउटेको छोरो हेर्नुहोस् है त्यो। त्यही भएर राउटेको इतिहास यस्तो हो भन्ने भनाइ छ। र अहिले पनि कतिपय जङ्गलतिरै पनि छन् होइन, कतिपय अब हामी यतातिर छौँ। त्यही भएर हाम्रो सन्तान हो, हामीलाई दुःख मनाउ छैन, मलाई पनि दुःख मनाउ छैन। तपाईँलाई चाहिँ दुःख लाग्ला भनेर भन्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ होला, तर त्यसले केही फरक पर्दैन। अबदेखि त्यस्तो खालको कमेन्ट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, बेकारमा बुस्ट गराउने मात्रै हो होइन। अनि त्यही भएर त्यस्तो खालको कमेन्ट चाहिँ।